कोरोना संक्रमित युवतीसँगै कतारबाट आएका 125 जना सम्पर्कमा आएका छन्। दर्शक महानुभावहरू, यतिखेरको सबैभन्दा ठूलो खबर आइसकेको छ। यसअघि नेपालमा एकजना 19 वर्षीय युवतीमा कोरोना संक्रमण भएको पुष्टि भएको थियो, जसका साथीहरू जोसँग आएकी थिएन उनीहरू सम्पर्कमा आएका थिएनन्। दर्शक महानुभावहरू, यतिखेर भने कोरोना संक्रमित युवतीसँगै कतारबाट आएका 125 जना सम्पर्कमा आएका छन्। यो नेपालको लागि एकदमै खुसीको खबर आएको छ। अब भने कसमा संक्रमण भएको थियो या थिएन भन्ने कुरा पुष्टि हुनेछ। दर्शक महानुभावहरू, यसअघि एकजना युवतीलाई मात्रै 19 वर्षकी युवतीलाई कोरोना संक्रमण भएको पुष्टि समेत भइसकेको थियो। कोरोना भाइरस कोभिड-19बाट संक्रमित भएकी युवती सवार विमानमा 158 जना रहेको खुलेको छ। उनीहरूमध्ये 125 जनालाई सम्पर्क स्थापित छ भने अरूसँग सम्पर्क स्थापित गर्ने प्रयास भइरहेको छ। चैत्र 4 गते फ्रान्सबाट कतारको दोहा हुँदै नेपाल आएकी युवतीमा कोरोनाको भाइरसको संक्रमण भएको पुष्टि भएको थियो। उनको टेकु अस्पतालमा उपचार भइरहेको छ र साथै उनीसँग कतारबाट काठमाडौँसम्म यात्रा गरिरहेका यात्रुहरूको खोजी कार्य भइरहेको छ। त्यो दिन कतार एयरवेजको 3वटा विमान काठमाडौँमा अवतरण भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अध्यागमन विभागसँग 3वटै विमानमा रहेका यात्रुको नाम विवरण थियो। मन्त्रालय र उच्च स्रोतका अनुसार संक्रमित युवती एक्युअर 652 विमानबाट आएको पाइएको छ। मन्त्रालयको उक्त विमान रहेका सबै 158 यात्रुको विवरण पनि प्रहरी प्रधान कार्यालयमा पठाएको छ र उनीहरूमध्ये केही गरेर स्वास्थ्य परीक्षण र निगरानीमा गर्न भनेर भनिएको छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार अहिलेसम्म उनीहरूमध्ये 125 जना भने सम्पर्कमा आइसकेका छन्। अरू पनि विमानका यात्रु नआत्तिनु। संक्रमित युवती कतारको एयरवेजबाट आएको थाहा पाएपछि चैत्र 4 गते एयरवेजको विमानबाट नेपाल आएका धेरै आत्तिएका थिए। कतिपय स्वास्थ्य संस्था पनि पुगेका छन्, तर कोरोना संक्रमण देखिएकी युवती एयरवेजको क्युआर 652मा आएको प्रष्ट भएको छ र अरू दुई विमानबाट यात्रुहरूलाई पनि चेक जाँच गरिएको छ। यतिखेरको सबैभन्दा ठुलो खबर दर्शक महानुभावहरू, जुन 19 वर्षीय युवतीलाई कोरोना संक्रमण भएको थियो, नेपालमा एकजना युवती मात्रै छिन् जसलाई कोरोना संक्रमण भएको पुष्टि भइसकेको छ। उनीसँगै कतारबाट आएका 125 जना सम्पर्कमा आइसकेका छन्। दर्शक महानुभावहरू, अब भने के हुन्छ त्यो भने हेर्न बाँकी छ। कतिमा अझै कोरोना संक्रमण देखिन्छ या देखिँदैन, सकेसम्म हामी यही मात्रै भन्न चाहन्छौँ, कसैमा पनि संक्रमण नभेटियोस्। हामी सबैको कामना छिटोभन्दा छिटो हामी सबै मिलेर यो कोरोना भाइरसलाई नेपालबाट छिटोभन्दा छिटो हटाउनु सफल हुनेछौँ, यो पनि भन्न चाहन्छौँ। र जस्तै लकडाउनको कुरा गरिरहँदाखेरि कतिपयले बुझ पचाएको हो कि नटेडेको भन्ने कुरा आइरहेको छ। तपाईँ हाम्रै लागि लकडाउन गरिएको छ। दर्शक महानुभावहरू, तपाईँले आफ्नो हिसाबले बुझेर मात्रै अगाडि बढिदिनु होला। बिचमा प्रहरीलाई बल प्रयोग गर्ने बाध्य नबनाउनु होला। भोलि बिहान फेरि पनि प्रहरीको नाम बदनाम गर्ने काम पनि नगरिदिनु होला। यति भन्दै आजको यो ताजा खबर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै किसिमको अपडेट तपाईँले दिनुहोला र ताजा अपडेटको लागि हामीसँग जोडिनु होला। यति मात्रै भन्न चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र कोरोनाबाट टाढा रहनुहोस्, सेनिटाइजरले हात धुनुहोस्। नमस्कार।